घरबाट चाहिँ ससुराली पठाइदिएको थियो हामीले पनि। अब हाम्रो
कति भएको थियो ससुराली चाहिँ कहिले पठाउनु दिनु भएको?
ससुराल त दसैँको त्यही टिकाको दिन भोलि पर्सिपल्टतिर पठाइदियो होला। अब बुवाले पनि अब यस्तो अब भाइ हरायो, कन्ट्याक्टमा छैन, त्यस्तो हामीले जानकारी कुनै पनि केही छैन। अब मान्छेबाट सुनेर रहेको कुरामा हामीले बुझ्न गएको थिएँ, साँच्चीकै रहेछ।
कार्तिकबाट हराएको मङ्सिर पुसमा मात्रै तपाईँले थाहा पाउनुभयो?
हजुर, पुस 20तिर लगभग त्यस्तै होला त्यो थाहा भयो। अब शङ्का त अब कसरी गरौँ भन्दाखेरि अब उसकै श्रीमतीले अब यत्रो दिन हराउँदा पनि अब हामीले जानकारी नगरेको अब सबैले बुझ्ने कुरा हो। अब त्यहाँ पछि त्यसपछि अब धुलीखेल स्थितको कोठा पनि अब उसले अब के के गरेर सबै अब सामानहरू बेचेर हो कि के के गरेर कोठा छोडिसकेको छ भन्ने कुरा, बुहारीले छोडिसक्यो भन्ने कुरा।
कसले? बुहारीले? तपाईँको भाइ हराइसकिसकेपछि
हजुर, पुसको 1-2 गतिर घरमा पुगेको भन्ने कुरा कसरी हजुर, छैन, चुल्याएर बस्ने अनि त्यही चुल्याएर बस्ने।
सोद्धाखेरि के एन्सर दिनु भएन? अनि उहाँले अहिले चाहिँ पछिल्लो समय तपाईँ गइसकिसकेपछि चाहिँ अब खोज्नु पर्यो, मेरो श्रीमान यसरी हराउनु भयो भन्ने खालको कुरा गर्नुभयो कि गर्नु भएन?
अब ठेकदार गाउँकै रहेछ। अनि उहाँलाई सोधेपछि कार्तिकको 13 गतेसम्म 13 गतेसम्म काम गरेर अब 14 गते दिनको 3 बजी यहाँबाट निस्केको भन्ने कुरा राख्यो। त्यहाँबाट थाहा छैन कुरा राख्यो उहाँहरूले।
14 गते पनि काममा चाहिँ जानुभएको थियो अरे?
दिन 1:30-2 बजीसम्म काम गरेर अनि 3 बजी निस्केको अरे कुरा राख्यो उहाँहरूले चाहिँ। मैले लगभग त्यस्तै पुसको त्यस्तै 15-20तिर अब मान्छेको रेको कुरामा मैले त्यही अब सुने मान्छेबाट। अनि रेको कुरामा सुन्दाखेरि पुसको 26 गते अनि उसकै अब माइतमा गएर अब उसकै श्रीमतीले सोधेँ। साँच्चीकै अब हामीले त सोचिरहेको थियो कि अब मान्छेले पनि भनेको कुरा अनुसार अब 1.5 महिना जति भयो अरे भन्ने कुरा सुनेको थियो। अब मैले अब त्यहाँ गएर सोद्धाखेरि अब 2.5 महिना लगभग पुगिसकेको छ। अब पुगे।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, आज म तपाईँहरू माझमा एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियोलाई चाहिँ तपाईँले धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला। किनभने विकास मोक्तान जो 21 वर्षको व्यक्ति हुनुहुन्छ काभ्रेको, उहाँ हराएको 3 महिना भइसकिसकेछ र यो इन्फर्मेसन मलाई उहाँको दाइले गराउनु भयो र कसरी खोज्ने होला, हामीले कानुनी रूपमा त अगाडि बढिसकिसक्यौँ तर पनि अहिलेसम्म मेरो भाइको पत्ता लागेन, मलाई हेल्प गरिदिनुहोस् भनेर उहाँ आइसकिसकेपछि हामीले यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। विकास मोक्तान जसको हामी अहिले फोटो पनि देखाउनेछौँ, तपाईँले यदि हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको परिवारसँग कन्ट्याक्टमा आइदिनु होला र यदि तपाईँ सामु यो भिडियो पुगेको छैन भने पनि सम्पूर्ण जतिजना भ्युवर्सहरू हुनुहुन्छ, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरै सेयर गरेर चाहिँ उहाँ समक्ष पुर्याइदिनु होला। र यदि तपाईँहरूले देख्नु भएको छ भने पनि डाइरेक्ट हाम्रो अफिसियल कन्ट्याक्ट नम्बर तपाईँले पाउनुहुन्छ, साथै उहाँको दाइसँग पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गरेर अथवा नजिकको प्रहरी कार्यालयमा तपाईँले चाहिँ जिम्मा लगाइदिनु होला यदि कतै देख्नु भएको छ भनेदेखि उक्त व्यक्तिलाई। अहिले चाहिँ म उहाँको दाइसँग जोडिन चाहन्छु।
नमस्ते म्याम।
हजुरको शुभ नाम?
हजुर, मेरो सुभाष तामाङ,
तपाईँको भाइ
विकास मोक्तान।
विकास मोक्तान होइन?
हजुर।
पहिला फोटो हेरिहाल्छु ल म, फोटो देखाउनुहोस् त उहाँको फोटो।
ए हस्,
यो कहिले खिचेको फोटो हो?
यो भइसक्यो होला 1 वर्षतिर लगभग।
यो फोटो दर्शक यस्तै छ फेस, फेस यस्तै छ।
यस्तै छ।
दर्शकबिन, उहाँ हुनुहुन्छ विकास मोक्तान, 21 वर्षको हुनुहुन्छ। कुन गाउँबाट?
पुरानो गाउँ।
पुरानो गाउँ भनेको काभ्रे।
हजुर, पुरानो काभ्रे।
ओके, काभ्रेको पुरानो गाउँबाट हराएको लगभग 3 महिना भइसकिसकेको छ। यो भिडियोलाई धेरै सेयर गरिदिनुहोस् र उहाँलाई चिन्नुहुने जतिले यदि काहीँ देख्नु भएको छ भनेदेखि कृपया उहाँको परिवार समक्ष चाहिँ कन्ट्याक्ट गरिदिनु होला। ओके, अब उहाँ चाहिँ कहिलेदेखि र कसरी हराउनु भयो?
मेरो भाइ चाहिँ अब दसैँबाट उसको ससुराली पठाइदिएँ। ससुराली पठाइदिएपछि अब हामीले चाहिँ अब सोचिरहेको थिएँ अब उसको कोठा धुलीखेल थिएँ, अब धुलीखेलतिर कोठामा गयो सोचिरहेको थिएँ। अनि त्यहाँबाट उसको श्रीमती माइतमै राखेर, माइत राखेर ऊ चाहिँ पुरानो गाउँ रोसी गाउँपालिका पुरानो गाउँ भन्ने ठाउँमा ऊ काम गर्न अब त्यहीँ बसेको रहेछ। अब बसेपछि त्यहाँबाट कार्तिकको 13 गते दिन, कार्तिकको 13 गते काम गरेर अनि 13 गते सम्म काम गरेर अनि 14 गते ऊ दिनको 3 बजे त्यहाँबाट धुलिखेल आफ्नो कोठामा जान्छु भनेर निस्केको रहेछ। त्यहाँबाट अब कहाँ गयो के भन्ने कुरा जानकारी आएको छैन।
ए, पहिला चाहिँ बस्नु चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, तपाईँहरू पनि काठमाडौँ बस्नुहुन्थ्यो?
धुलिखेल। हजुर म पनि यतै बस्छु, पाटन बस्छु म।
ए, उहाँहरू चाहिँ धुलिखेल, तपाईँको भाइ बुहारी बस्नुहुन्थ्यो।
उहाँहरू चाहिँ धुलिखेल। हजुर
अनि त्यहाँबाट चाहिँ ससुराली जान्छु भनेर निस्किनु भएको थियो।
हजुर घरबाट चाहिँ ससुराली पठाइदिएको थियो हामीले पनि। अब हाम्रो
कति भएको थियो ससुराली चाहिँ कहिले पठाउनु दिनुभएको?
ससुराल त दसैँको त्यही टिकाको दिन भोलि पर्सिपल्टतिर पठाइदियो होला सायद, त्यस्तै हो लगभग।
त्यो बेलादेखि ससुराली जानुभएको थियो, त्यहाँदेखि कन्ट्याक्टमा आउनु भएको थिएन तपाईँको भाइ?
हजुर थिएन। हामीले फोन गर्दाखेरि हामीले चाहिँ कोठा गयो होला सोचिरहेको थियो, फोन गर्छु फोनै त्यति लाग्दैन, नेटवर्कको पनि अब त्यस्तै ठाउँ छ, अब त्यति खासै त्यति लाग्दैन। अनि त्यहाँबाट अब पछि सुन्दाखेरि अब त्यस्तो सुने रेको कुरामा अब हराएको रहेछ।
जस दसैँको पछाडिदेखि तपाईँको भाइ तपाईँहरूसँग चाहिँ कन्ट्याक्टलेस हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि कुन बेलामा चाहिँ भाइ हरायो भन्ने थाहा पाउनुभयो?
मैले लगभग त्यस्तै पुसको त्यस्तै 15-20तिर अब मान्छेको रेको कुरामा मैले त्यही अब सुने मान्छेबाट। अनि रेको कुरामा सुन्दाखेरि पुसको 26 गते अनि उसकै अब माइतमा गएर अब उसकै श्रीमतीले सोधेँ। साँच्चीकै अब हामीले त सोचिरहेको थियो कि अब मान्छेले पनि भनेको कुरा अनुसार अब 1.5 महिना जति भयो अरे भन्ने कुरा सुनेको थियो। अब मैले अब त्यहाँ गएर सोद्धाखेरि अब 2.5 महिना लगभग पुगिसकेको छ, अब पुगिसकेको छ। अब उसले कार्तिकको 17देखि अब मसँग सम्पर्कमा छैन कुरा राख्यो बुहारीले पनि। अब बुहारीले राखेपछि अनि मैले सोधेँ, अनि किन यस्तो उस्तो कुरा सबै मैले सोधेँ। अब ठेकदारको अब थाहा छैन कुरा राख्यो, अनि साहुको थाहा छैन, सबै कुरा राखिसकेपछि अनि अब एकजना घिसिङ भन्ने मान्छे चाहिँ अब उताको छ साथी कुरा राख्यो। अनि त्यही भएपछि पुरानो गाउँमै हामी सोधेर गएर सोधेँ। अनि सोधेपछि यो फल्ना अब डाँडापारी अब महाभारत साथको अब बस्ने अब त्यता काम गर्ने मान्छे कहाँ छ भन्दाखेरि एउटा त्यहाँदेखिको मान्छेहरूले भने अब यो ठाउँमा अब यो घरको अलिक तल स्टेपमा जाऊ भाइ अनि थाहा हुन्छ भनेर सोधेँ। त्यहाँ गएर सोधेपछि रहेछ अब ठेकदार गाउँकै रहेछ। अनि उहाँलाई सोधेपछि ए कार्तिकको 13 गतेसम्म 13 गतेसम्म काम गरेर अब 14 गते दिनको 3 बजी यहाँबाट निस्केको भन्ने कुरा राख्यो। त्यहाँबाट थाहा छैन कुरा राख्यो उहाँहरूले पनि।
14 गते पनि काममा चाहिँ जानुभएको थियो अरे?
दिन 1:30-2 बजीसम्म काम गरेर अनि 3 बजी निस्केको अरे कुरा राख्यो उहाँहरूले चाहिँ।
तपाईँले त्यो ठेकदारलाई पनि भेट्नुभयो?
ठेकदारले पनि भेटेँ, अब उहाँको साहुलाई पनि अब सबै सोधेँ। अनि
अनि जस्तो तपाईँको भाइ बुहारी होइन, तपाईँको बुहारीले चाहिँ के भन्नुभयो त तपाईँले सोद्धाखेरि?
हजुर
उहाँसँग चाहिँ कहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो अरे त?
अब कार्तिकको 17 गतेको दिन अब भाइले फोन गरेर ल ठेकदारले पैसा दिन्छ अनि कोठा जान्छु, अनि कोठा गएर म तिमीलाई
त्यो बेलासम्म उहाँ ससुरालीबाटै आउँदै हुनुहुन्थ्यो काममा होइन?
होइन उतै पुरानो गाउँमै बस्ने गर्थे।
ए बेग्लै बस्ने, श्रीमतीलाई चाहिँ माइत छोडेर उहाँ बेग्लै बस्नु।
पुरानो गाउँमै बस्ने। हजुर हजुर अनि म कोठा जान्छु अनि ठेकदारसँग पैसा लिन्छु, अनि कोठा गएपछि म तिमीलाई फोन गर्छु, अनि सासु आमा र तिमी दुवैजना आऊ भनेर अब फोन गरेर त्यहाँबाट अब स्विच अफको स्विच अफ छ, अहिलेसम्मै स्विच अफ छ।
मोबाइल 14 गतेदेखि,
हजुर हजुर 17देखि।
ए कार्तिकको 17 गतेदेखि उहाँबाट कन्ट्याक्टलेस हुनुभयो। 17 गतेदेखि, कार्तिकको 17 गतेदेखि बुहारीसँग चाहिँ कन्ट्याक्टलेस हुनुभएको रहेछ तपाईँको भाइ।
हजुर हजुर
त्यो हराइसकिसकेपछि बुहारीले तपाईँहरूलाई कल गरेर जानकारी दिनुभयो यसरी यसरी हराउनु भयो यस्तो भनेर?
नै त्यस्तो केही पनि थिएन। अब बुहारीले पनि अब यस्तो अब भाइ हरायो कन्ट्याक्टमा छैन त्यस्तो हामीलाई जानकारी कुनै पनि केही छैन। अब मान्छेबाट सुनेर रेको कुरामा हामीले बुझ्न गएको थिएँ, साँच्चीकै रहेछ यस्तो।
कार्तिकबाट हराएको मङ्सिर पुसमा मात्रै तपाईँले थाहा पाउनुभयो?
हजुर पुस 20तिर लगभग त्यस्तै होला, त्यो थाहा भयो मैले मान्छेको रेको कुरामा।
त्यो पनि बुहारीले भनेर होइन, अरू बाहिरको मान्छेले भनेर?
नै अन्तै बाहिरकै मान्छेहरूले रेको कुरामा गएको सोध्नलाई पुस 26मा।
त्यो जाँदाखेरि चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँको भाइ बुहारी? मतलब अब आफ्नो श्रीमान हराइसकेपछि त एउटा छोरी मान्छेलाई एकदम धेरै पीडा हुन्छ होइन?
हजुर
अनि तपाईँले सोध्नुभयो होला नि त हामीलाई किन भन्नु भएन, किन जानकारी गराउनु भएन भनेर सोध्नु भएन?
हजुर मैले सोधेँ। अब म गएको थिएँ पुसको 26 गते यहाँबाट अब पाटनबाटै निस्किएको म त्यो दिन गएर अब गएपछि सोधेँ मैले। त्यहाँ सोधेपछि अब कुन अवस्थामा छ भन्दाखेरि उसको श्रीमती भनौँ मेरो बुहारी अब हुँदाखेरि अब एक दिनको सुत्केरी रहेछ, कुनै अब त्यस्तो यताउति अब अनुभव त गर्न सकेन मैले त्यो अवस्थामा भएपछि अब कुरा त्यस्तै हो म्याम।
अनि उहाँले किन जानकारी नगराउनु भएको रे त? जस्तो कार्तिकदेखिको कुरा रहेछ, एउटा परिवारमा त अब हराइसकिसकेपछि त खोज्ने हो कि के गर्ने हो कि सरसल्लाह हुन्छ, जानकारी त हुन्छ नि त, किन गराउनु भएन अरे?
अब त्यो चुप्लाएर बस्नुहुन्छ अनि कसरी हजुर छैन चुप्लाएर बस्ने अनि त्यही चुप्लाएर बस्ने।
सोद्धाखेरि के एन्सर दिनु भएन? अनि उहाँले अहिले चाहिँ पछिल्लो समय तपाईँ गइसकिसकेपछि चाहिँ अब खोज्नु पर्यो, मेरो श्रीमान यसरी हराउनु भयो भन्ने खालको कुरा गर्नुभयो कि गर्नु भएन?
अब त्यो चाहिँ होइन, उसको जेठान चाहिँ अस्ति खै कति गतितिर हो मलाई ठ्याक्कै याद भएन, एकचोटि चाहिँ फोन गरेर अब पत्ता लाग्यो कि लागेन के भयो भन्ने कुरा राखेको थियो एकचोटि चाहिँ, त्योभन्दा छैन।
तपाईँको भाइको कतिजना बच्चा छ अहिले? भर्खर सुत्केरी भन्नुभयो।
अब पहिलाको त्यही 2 वर्ष जति, अहिलेको अस्तिको पुसको 25 कोतिरको 2जना छोरी छोरी।
छोरी छोरी हो?
हजुर, छोरी छोरी।
ए, के गर्नुहुन्थ्यो तपाईँको भाइ?
अब त्यही अब प्लास्टर गर्ने त्यही त्यस्तै कन्स्ट्रक्सन कामतिर।
ए, लेबर गर्नुहुन्थ्यो होइन?
हजुर, लेबर। हजुर।
तपाईँको बुहारी चाहिँ
बुहारी त्यही अब बस्ने, अलिअलि त घराइसी काम त्यही अलिअलि गर्ने कोठातिर।
कति भएको थियो भाइले बिहे गरेको?
बिहा गरेर भयो होला त्यस्तै लगभग 3 वर्ष जति, लगभग त्यस्तै होला, 2.5 वर्ष 3 वर्ष जति भयो होला।
3.5 वर्ष जति।
होइन, 2.5 वर्ष त्यही लगभग त्यस्तै होला।
तपाईँको भाइ पहिला पनि त्यसरी घरबाट निस्किने हिँड्ने अथवा त्यो खालको त्यो व्यवहार त्यस्तो थियो?
नै, त्यस्तो थिएन, खासै त्यस्तो थिएन, हिँड्ने यताउति थिएन। ऊ अब साथीहरूसँगै बस्ने काम गर्ने, पहिला बनेपातिर यताउति बस्ने थियो, अब दसैँ अगाडितिर चाहिँ कोठा लिएर त्यतै बस्या रहेछ, त्यस्तै हो।
कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँको भाइ? तपाईँले त चिन्नुहुन्छ तपाईँको भाइलाई राम्रोसँग होइन, अब सानोदेखि सँगै हुर्केको, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
हजुर।
मतलब ढाँट्ने छड्ने अथवा यसो खाएर हिँड्ने हो कि कस्तो खालको हुनुहुन्थ्यो?
तपाईँको हाम्रो अगाडि त खासै त्यस्तो अब खाने यताउति त त्यस्तो ड्रिङ्कसिङ त अब हाम्रो अगाडि त थिएन। अब सुनेको थियो, अब गर्छ अरे अलिअलि भन्ने सुनेको थियो, अब खासै त्यस्तो हाम्रो अगाडि चाहिँ थिएन, हामीले देखेर चाहिँ त्यस्तो गरेको छैन। अब उनीहरू साथीहरूमा चाहिँ खान्छ अरे भन्ने कुरै सुनेको थियो।
कस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
सोझ हो, एकदम सोझ हो। अब अरूले अरायो भने काम त खुरो खुरो गर्ने, अब त्यही अरूले जे भने मान्ने मान्ने, एकदम सोझै थिए।
सोझो खालको।
हजुर, सोझै सोझै स्वभावको थिए।
अहिले तपाईँहरूले कानुनी रूपमा चाहिँ कसरी अगाडि बढाउनु भएको छ यो कुरालाई? के गर्नुभयो त्यो पछाडि उताबाट आएपछि?
अब उताबाट आइसकेपछि कानुनी अब रूपमा चाहिँ हामीले अब खोज तलासको लागि अब धुलिखेल अब डिएसपी कार्यालयमा अब दिइसकेको छ, अब निवेदन खोज तलास दिइसकेको छ। अब अहिले चाहिँ अब त्यही अब हुँदाहुँदै सबैमा अब हामीले रिपोर्ट सबै दिइसकेको छ। दिइसकेपछि अहिले कल डिटेलको लागि त्यही पर्खाइमा छु।
के भन्नुभएको छ प्रहरीहरूले चाहिँ?
प्रहरीहरूले अब उहाँहरूले कुरा के राख्नु भएको छ भने अब कल डिटेलली अब अलि टाइम लाग्ने भयो। अब किन भन्दाखेरि अब अहिले अब धेरै दिन स्विच अफ भएको कारणले अहिले हामीलाई पनि गाह्रो भयो, कुरा राख्नु भएको छ उहाँ अब कार्यालयबाट पनि।
कति भयो तपाईँले यो कानुनी रूपमा अगाडि बढ्नु भएको?
मैले अस्ति दर्ता चाहिँ त्यही यही 12 गतेबाट दर्ता गरेको थिएँ।
12 गते।
हजुर, यही 12 गतेबाट।
अनि अब यो सबै सिनारीहरू हेर्दाखेरि होइन, तपाईँ अब बुहारीलाई पनि भेट्नुभयो, तपाईँको भाइ पनि नभएको, के कसले को माथि चाहिँ शङ्का लाग्छ तपाईँलाई? कहाँ गयो होला तपाईँको भाइ? कि तपाईँको भाइ भाग्यो होला कि अथवा कसैले केही गर्यो होला कि के जस्तो लाग्छ तपाईँलाई?
अब भन्नै अलिक गाह्रै छ, अब कसरी अब के भन्नु, अब शङ्का त अब कसरी गरौँ भन्दाखेरि अब उसकै श्रीमतीले अब यत्रो दिन हराउँदा पनि अब हामीले जानकारी नगरेको अब सबैले बुझ्ने कुरा हो। अब त्यहाँ पछि त्यसपछि अब धुलिखेल स्थितको कोठा पनि अब उसले अब के के गरेर सबै अब सामानहरू बेचेर हो कि के के गरेर कोठा छोडिसकेको छ भन्ने कुरा, बुहारीले छोडिसक्यो भन्ने कुरा।
कसले? बुहारीले? तपाईँको भाइ हराइसकिसकेपछि
हजुर, हजुर, पुसको 1-2 गतिर घरमा पुगेको भन्ने कुरा अस्ति मलाई पुसको 26 गते गरेको थियो।
त्यो बेला जानकारी गराउनु भएन? म यसरी यसरी कोठा छोडेर जाँदैछु है भनेर बुहारीले खबर गर्नु भएन?
छैन, छैन, अब हजुर, हजुर, खबरै छैन।
खबरै नगरी लिएर जानुभयो?
उनीहरूको हिसाबले अब बेच्यो हो कि के गर्यो, अब कोठा छैन कुरा राख्नु भएको थियो उहाँहरूले।
त्यो हिसाबले तपाईँलाई बुहारीमाथि शङ्का छ
अब शङ्का त अब सायद ऊ आफै अब हुनुपर्ने नि, अब त्यस्तो सबै भएपछि त।
कि अब कतै गएर तपाईँको भाइ बस्नु भएको छ कि केही समस्या थियो कि तपाईँहरूसँग केही सेयर गर्नुभएको थियो तपाईँको भाइले?
नाइ, त्यस्तो सेयर केही थिएन। फोन अब हामीले फोन गर्दा त त्यति फोनै रिसिभ हुँदैन थियो। अब फोन कहिलेकाहीँ लाग्छ, त्यो पनि लाग्दैन थियो। त्यतातिर अलिकति अब अलि विकट जस्तै भनौँ न, काभ्रे जिल्लाको अलिक विकटै जस्तो छ। अब हुँदा हुँदै अब नेटवर्कको त्यस्तो अब अलिक गाह्रो छ, कहिले लाग्छ कहिले लाग्दैन। अनि त्यहाँ त्यसपछि खासै केही थिएन हामीमा।
मतलब त्यस्तो समस्याहरू केही यस्तो छ मलाई गाह्रो छ भन्ने खालको, अथवा कसैले थ्रिटन दिइरहेछ, धम्की दिइरहेको छ, मेरो ज्यान जोखिममा छ, त्यस्तो केही कुरा सेयर गर्नुभएको थिएन?
त्यस्तो छैन, त्यस्तो अब ऊमाथि अब अरूले दाबी के अब के छैन, त्यस्तो कुरा हामीले गरेको छैन। अब हामीले शङ्का चाहिँ के गरेको छ भन्दाखेरि उसको बुढी अब त्यस्तो छ, प्रेग्नेन्सी छ, अब के अब उनीमाथि के खर्च छैन कि, न कतै लुक्या छ कि, अब लुक्नु नि सक्छ मान्छे हो भन्न चाहिँ अहिले हामीले त्यहाँ पनि न कतै कुनातिर होला कि भन्ने चाहिँ हामीलाई आशा पनि छु।
ए भनेपछि काहीँ कतै अल्झेर बस्नु भएको छ कि भन्ने खालको।
हजुर, उसको अब त्यही अब खर्च नभएको कारणले पनि न कतै लुक्या छ कि भन्ने अलिक शङ्का पनि छ। अब हेरौँ कतिसम्म के हुने रहेछ।
नत्र भने यत्रो दिनसम्म त फेरि कन्ट्याक्टमा आउनु पर्ने नि त होइन? त्यो मतलब खर्च नहुँदाखेरि त्यसरी लुक्ने खालको मान्छे हुनुहुन्थ्यो र तपाईँको भाइ कस्तो स्वभावको हुनुहुन्थ्यो? त्यही
खासै खोइ त्यस्तो त लाग्दैन थियो, अब खोइ बुझ्नै गाह्रो के।
उहाँको श्रीमतीले चाहिँ के भन्नुहुन्छ त?
अब
के भएर उहाँ त्यसरी अब हराउनु भयो अथवा कन्ट्याक्टलेस हुनुभयो, के भन्नुभयो उहाँको श्रीमतीले चाहिँ?
उहाँले त अब सोध्छु केही पनि थाहा छैन, थाहा छैन, थाहा छैन।
जे पनि थाहा छैन भन्नुहुन्छ, चुप लागेर बस्नुहुन्छ।
हजुर हजुर, चुप लाग्यो।
अहिलेसम्म पनि खोजौँ यताउता केही भन्नुभएको छैन।
अहिले छैन। म त्यही पुस 26 गते जाँदाखेरि एक दिनको सुत्केरी रहेछ। अब त्यो अवस्थामा मैले अब सोध्नु त सोधेँ, अब डिटेलमा सबै कुरा सोध्नलाई त्यो अवस्थामा पनि गाह्रो भयो। त्यो हिसाबले पनि अलिकता अब गाह्रै छ बुझ्नलाई।
कतिजना तपाईँहरू दाजुभाइ?
3जना,
तिनजना। तपाईँ कुन, उहाँ भाइ कुन?
म माइलो, ऊ कान्छो।
ए कान्छो भाइ चाहिँ हो।
हजुर, कान्छो भाइ हो।
ए ए ए। अनि अब जस्तो अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँहरू? अब कानुन रूपमा त अगाडि बढिराख्नु भएको रहेछ होइन? अब मलाई पनि पटक पटक फोन गर्नुभयो तपाईँले, अब ल भाइलाई खोज्नको लागि हेल्प गर्नु पऱ्यो भनेर।
हजुर
पक्कै पनि हामी यो भिडियो राख्छौँ, धेरैले सेयर पनि गर्नुहुन्छ होला। यदि सँगै अब हुनुहुन्छ कतै भनेदेखि त कन्ट्याक्टमा आउनुहुन्छ होइन?
हजुर,
यदि उहाँ कन्ट्याक्टमा आउनु भएन भनेदेखि कसरी अगाडि बढ्ने के छ तपाईँहरूको?
कन्ट्याक्टमा आएन भने त्यही अब कसरी बढ्नु भन्दाखेरि बढ्ने भन्दाखेरि अब त्यही अब यही अब यसले कन्ट्याक्टमा आयो भने राम्रै छ। अब यसरी यतिको दुःख गरेर यसो गरेको छ सबैसँग, अब सबैले हेर्नु, अब हेरेर पनि अब कतै देख्यो भने अब सम्पर्क गरिदिनु होला।
सम्पर्क गरिदिनु होला।
अनि त्यसपछि अब यतिकै गएर अब सम्पर्कमै आएन भने अब कानुनी रूपमा अब पूर्ण रूपमा कसरी हुन्छ अब त्यो हिसाबले अब प्रक्रियामा जानैपर्छ। त्यही हो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब के भन्न चाहन्छु भने अब कतै अब यही मान्छे अब कतै फेला अब कतै देख्नुभयो भने अब यही अब पुलिस चौकीतिर अब बुझाइदिनु होला यताउति। त्यही हो। अब मेरो कन्ट्याक्ट नम्बर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9803439021मा सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले।
नम्बर भन्नुहोस् त।
अब कतै देख्नुभयो अब भेट्नुभयो भने।
तपाईँको यदि भाइले हेरिराख्नु भएको छ यो भिडियो भने कतै बसेर तपाईँले भने जस्तै होइन, अब कतै केही समस्याले गर्दा कहीँ बस्नु भएको छ भनेदेखि।
हजुर, अब कतै बसेर अब उसले हेरिरहेको छ भने अब तुरुन्त पनि अब तुरुन्त कसरी हुन्छ अब जसरी भए पनि हेरिसकेपछि अब कन्ट्याक्टमा आउनु होला। अब जसरी भए पनि अब कसरी हुन्छ कन्ट्याक्टमा जसरी भए पनि आऊ भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद म्याम।